खानाको जुठो छ त्यो एरियामा अझै पनि खाना त्यसले खाइरहेको छ, जुठो छ हेर। त्यही भएर त्यसलाई चाँडै त्यो सकाएर, त्यो जुठो सकाएर सुनपानी छर्न भन् त्यो कोठामा है।
हेलो परमेश्वर।
त्यहाँ सुनपानी छर्नु नि त।
मलाई पनि सुनपानी दे, सुनपानी दे।
ए आमा, सुनपानी ल्याउनु त यता। छिटो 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 छिटो। उता कुनामा बराको फोटो पनि छ, यता माथि पनि बराको फोटो छ। खै सुनपानी कहाँ गयो? कति ढिलो ढिलो गरे होला, के गरे होला?
के? म पानी लो।
ए बरा।
तैँले राखेको ठाउँ, मलाई राखेको ठाउँ एकदमै ठिक छ, एकदमै राम्रो छ। तर पूजा गर्दाखेरि सूर्य उदाउने पूर्वपट्टितिर फर्केर गरेछ है। सुन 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 सुन, ए सुन है सुन, पूजा गर्दाखेरि अहिले त उत्तर दिशातिर फर्केर पूजा गरिरहेको छस् हो कि?
हो।
तर यसलाई अब घुमाएर पूर्वपट्टितिर, यो राम्रो छ, पूर्वपट्टि घाम उदाउने ठाउँमै छ, ठिक छ, सबै राम्रो छ। तर पूर्वपट्टितिर फर्केर गरेस्। म बुटामुनि बस्ने जात हो, त्यही भएर म पूर्वैपट्टितिर बसेको छु। मैले त देश परदेश भए पनि, यति टाढा भए पनि मलाई सम्झेर, मलाई विश्वास गरेर, आस्था राखेर मलाई खोजेको छस्, यस्तै मानिराखेस्, मानिरहेको छस्, अझै पनि मानिराखेस् है। हेर्बा हेर्बा हेर्बा, आफ्नो पुरानो थलोमा नछाडेस् है, तर यसपालि त बाध्यताले गइनस्, नगए पनि अर्कोचोटि गएस् है। धेरै आश गरेको थिएँ तँ जान्छस् भनेर है। म शरण परे प्रभु, म तिम्रै उसमा आउँछु, तर अरू अरू सबै गए पनि तँ किन गइनस्? जान त सक्तिस् नि है, तर भए पनि गएस् है बा। म त बसेको हुँ यो शरणतिर अलिकति 2-4 रुपियाँले त्योलाई।
हुन्छ प्रभु।
अब 79 साल मेरो पूजा भनेको 79 साल मङ्सिरे मासको चतुरै तिथिको दिनमा हुन्छ। त्यो बेला म पहिलोचोटि नआएको हुँ, त्यही भएर तिम्रो नाममा शरणमा मैले चाहिँ भुलचुक माफ गरेँ, दण्ड सजाय भनेर 2-4 रुपियाँ चढाएँ।
हुन्छ प्रभु।
77 सालमा म आइनँ, 79 सालमा आएको छु। सके त्यो बेला पनि केही कष्टकर हुनसक्छ तँलाई, घर परिवारको फ्यामिलीको तँलाई कष्ट आउन सक्ने सम्भावना चाहिँ देख्छु है त्यति बेला पनि। तर सकेसम्म तँ गएस्, तँ गएनस् भने तेरी श्रीमतीलाई पठाएस्, तेरी श्रीमती भएन भने पनि तेरो जेठो छोरोलाई पठाएस्, जेठो छोरो भएन भने नि कान्छालाई पठाएस् है।
हुन्छ प्रभु।
ल अब भन्, अरू के सोध्नलाई मलाई यसरी सात खोला पारी, सात खोला पारी यसरी दुःख दिएको होस्।
ल बुवाको बुवा चाहिँ
तर हेर भन्, आज जे जे सोध्ने हो सबै सोध, तेरो घर परिवारदेखि ल्याएर सबैको सोध। तर यसरी म पटक पटक म आउँदैन, पहिलोचोटि धेरै शरणमा परिस्, त्यही भएर तैँले बोलाउनुभन्दा अगाडि नै आफै आइदिएको छु म।
ल परमेश्वरजी, ल परमेश्वरजी, मेरो बुवा चित्रबहादुर पाण्डेको अब त्यो बर्बर हुनुहुन्छ, उहाँ चाहिँ होसमा हुनुहुन्न, बर्बर हुनुहुन्छ।
मलाई केही मन्त्र जप्न परेन, केही गर्न परेन। थुक्क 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 थुक्क, तँलाई मैले भनेको कुरा नमान्ने, अझ फेरि पनि त्यही कुरा गर्छस्। तर त मैले भनेको थिएँ नि, घर वरिपरि तेरै घरमा धामी निकालिदिएको छु नि। अहिले फेरि एकचोटि निकालेकालाई पनि मैले फेरि एकचोटि हटाइदिएर उसले मानेन, अझै पनि सन्चो त भएको छ, सन्चो भयो भनेर अझै तेरो छोरालाई जे पायो त्यो त्यही गर्न नभनेस् है। अझै खानेकुरामा केही खान लायो भने हे प्रभु म तिम्रो शरणमा छु, सात खोला पारी भए पनि म बाध्यतामा छु है भनेर मेरो नाम लिएर मात्र केही कुरा अशुभ कुराहरू खान थाल्यो भने खान भनेस्। किन भनेपछि मैले वंश निकालेको भनेको, मैले वंश निकालेको भनेको त्यत्तिकै जो पायो त्यसलाई त म किन निकाल्छु र?
हो प्रभु, हो प्रभु, हजुर, हो
तर दिल चोखो हुन पर्यो, खाना चोखो हुन पर्यो, बाध्यता छ नि, तर भए पनि वंशलाई त जोगाउन पर्यो नि।
हो प्रभु, हजुर हजुर प्रभु, हजुर प्रभु। अब के गर्ने, नपरेको सिलसिला यता आइहाल्छ, यता गर्नुपर्छ।
हो भनेको कुरा सुन, अब के गर्ने भनेर।
हजुर प्रभु,
काइँली काइँली भाउजू भन्न पर्ने रे हो यस्तो ग्राहक थाहा छ मलाई। उसको अङ्ग रोग पनि हो, धेरै जति त अङ्ग रोग नै हो है बाबु। हेर हेर, देउ पितृको कसैको दोष छैन।
हजुर प्रभु, हजुर प्रभु,
अरू अक्सिनी बक्सिनी भनेको खोलाबारीको दाहिनेतिरको खोलाबारीतिर चाहिँ तिरको एउटा घरको दाहिने घरकै त फर्केर बराको थानतिर हेरेस्। त्यसपछि बराको थानतिर हेरिसकेपछि तेरो देब्रेपट्टितिरको खोलातिर बराको थानतिर हेर्दाखेरि तेरो देब्रेपट्टि खोला है, बुझिराख बुझिराख बुझिराख, फेरि भुले त्यसो गरे उसो गरे भन्न पाउने छैनस् नि फेरि है।
हजुर प्रभु, हजुर प्रभु, हजुर प्रभु, हजुर हजुर प्रभु, हजुर
फेरि त्यति बेला त्यो तिरको उसमा लगाएर 7वटा उल्टा पात गरेको टपरीमा 7वटा खोरी, ल सम्झिराख, भएन भने टिपेर राख।
हजुर
राख्छस्? राखिसकेका छस्?
हजुर, भिडियोमा।
राख्छस्? हो राख ल। ए 7वटा उल्टा पात गरेको टपरीमा 7वटा खोरी, 7वटा सोली,
हजुर प्रभु, हजुर प्रभु,
7वटा कपासका बनौरा।
हजुर प्रभु,
सक्छस् भने एउटा भर्खरै जन्मेको कपासे चल्लोलाई छाडिदिएस्, सक्दैनस् भने एउटा, तर गाउँघरकै हुनपर्छ है फेरि, गाउँघरकै कपासे चल्लो भनेर फेरि जमाना अनुसार बाहिरबाट लिएको चढौलास् नि, त्यो हुँदैन, घरमै भएको गाउँघरकै हुनपर्छ है त्यो चल्लो।
हजुर हजुर प्रभु, हजुर प्रभु, हजुर
यदि त्यो सकेनस् भने मानेर एउटा गाउँघरकै स्थानीय जातको कुखुराको अन्डा राखिदिएस्, त्यसमा मासका गेडा हालिदिएस्, त्यसमा बेसार अलिकति हालिदिएस्, खोरी पनि उल्टा कुटेस्,
हजुर प्रभु, हजुर प्रभु, हजुर प्रभु, हजुर प्रभु,
चामलका गेडा पनि हालिदिएस् र सक्छस् भने मेरै वंशको तेरै आफ्नै घरको, अझ आफ्नै घरको तेरै छोरोलाई चाहिँ फाल्दिन लगाएस्। तेरो छोराले सकेनस् भने मेरै वंशको 33-33 जना छन्, तिनमध्येमा एउटालाई भनेस्, त्यो पनि भएन भने जानेको कपाल फुलेको, जानेको भनेको कपाल फुलेको अलिक राम्रो आइटी पाइटी मिलाउन सक्ने धामीलाई चाहिँ अन्साई मन्साई गरेर त्यही खोलामा लगेर फाल्न पर्छ।
हजुर प्रभु, हजुर प्रभु,
नै भने यहाँ म अरू त गरिदिन्छु, यहाँबाट गर्न सक्ने कुराहरू म यहीँ गरिदिन्छु, मेरै डाङ्ग्रेलाई नै गर्न लगाइदिन्छु, आजै नै लगाइदिन्छु, अहिले नै लगाइदिन्छु। तर यहाँबाट अलि धेरै टाढाको बुझाउन धेरै गाह्रो पर्छ। हेर्बा उहीँ भएको भए त उहीँ बुझाइन्थेँ। देउलीको बेला भनेको थिएँ त्यसलाई, यदि त मानिनेस् भने मेरै धाममा लिएर नाङ्गै नचाइदिन्छु भनेको थिएँ। त्यो गरिसकेपछि त्यही देउलीमै आएकी थिए, त्यही वरिपरि पनि थिए। त्यही भएर मैले साटक सुटुक साटक सुटुक साटक सुटुक भन्छु भन्छु भन्दा भन्दै पनि लुकाएर तँलाई छुट्टै भनिदिएको थिएँ, त्यसले थाहा पाउँछ भनेर।
हो प्रभु,
र पनि तैँले गरेनस्, तेरै आफ्नै छोराले गरेन। यस्तो कुरामा त तेरो आफ्नो छोरो पनि गर्न सक्छ नि, अब त तेरो आफ्नो छोरालाई पनि गर भनेर मैले चाहिँ आफ्नै घरमा निकालिदिएको छु नि है।
हो प्रभु, हो प्रभु,
है त्यसले गर्न सक्थ्यो। अब यहाँबाट पुऱ्याउन धेरै गाह्रो छ, त्यही पनि म गराइदिन्छु। हो उसलाई छ, लाएको छ, लाएको छ, उसको अङ्गरोग हो, अङ्गरोग हो, अङ्गरोगमा मैले केही गर्न सक्दैन। यस्ता ठुला ठुला अङ्गरोगहरू हुनसक्छ, ठुला ठुला रोगहरू लाग्न सक्छ, सबैलाई लाग्न सक्छ, यस्ता रोगहरूमा केही गर्न सक्दैन। तर घरमा बनाइदिएको छु, पहिला तेरै छोराले गर्दा हो, ए नै भने यसको आँखा पनि म गाड्न नलगाइने गराइदिएको थिएँ। तर घरमै जे पायो त्यही गर्यो, गाउँघरमै गएर नराम्रो काम गर्यो, अनैतिक क्रियाकलाप गर्यो, गाउँघरमै गएर नछुने महिलाहरूसँग पनि महिनावारीको भएको बेलैमा लसपस गर्यो तेरै छोरो। त्यही भएर मैले उसलाई सजाय दिएको थिएँ। सजाय माफ गरिदेऊ प्रभु भनेर भनिसकेपछि मैले माफ गरिदिएको छु। तर अब ख्याल गर्न भनेस्, यदि अब पनि फेरि गऱ्यो भने तेरो छोरो औलौनी बौलौनी हुन सक्छ है, सक्छ है, सक्छ है, सक्छ है। यो मैले चेतावनी दिएको छु। माने मान, नमाने नमान, तर त्यसलाई राम्ररी सम्झा है।
प्रभु, यो बायाँपट्टि जस्तै यो मूलको नजिक बस्छ कि बाटोको नजिक फाल्ने कि त्यसलाई मूलको नजिक फाल्ने कि?
दिशा पारेर तेरो घरको बाटोभन्दा अलि तलतिर लगेर फालिदिएस्, त्यस भएपछि हुन्छ, दिशा पारेपछि हुन्छ।
हस् हस् प्रभु, हस् हस् प्रभु,
त्यो भयो। म उसलाई अरू गर्छु, अरू कसैलाई केही सोध्न छ भने सोधिहाल।
त्यस्तो छ। र मैले चाहिँ
आज त्यो
म यजमानको ढाइने
व्यवसाय सुरुवात गरेको छु। मेरो बाख्रा व्यवसाय फस्टाएको छैन,
व्यवसाय राम्रो हुन्छ, तर दिल लगाएर कर्मसहित ढुक्कै ढुक्कै हुन्छ, फस्टिन्छ।
मेरो बाख्राहरू त्यति फस्टेनन्।
तर छिछि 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 तेरो भइरहेको जग्गा चाहिँ अलिकति नराम्रो छ है बा। हेर, जोडिएको ओल्तिर पल्तिरको घरको जोडिएको ठाउँमा बनाएको छस् हो, कसैको जग्गासँग जोडाएको छस् हो,
हजुर प्रभु,
छ छ छ छ।
हो त्यही भएर हो तेरो आफ्नै जग्गा। तर त्यो जग्गा पनि बाख्रा पाल्नलाई ठिक नभएको जस्तो देखिरहेको छु है बा मैले। किन भनेपछि त्यसका लगानी लगाए पनि पहिला हेरेर बुझेर, र तेरो अरू जग्गा पनि छ, तर जग्गा भनेको सूर्य उदाउने ठाउँमै हुनपर्छ।
के गर्नु प्रभु, अब त्यत्रो लगानी लगाएर राखेको प्रभु।
व्यवसाय भनेको यस्ता जीवजन्तु सम्बन्धी, त चाहे तैँले कुखुराको गर, चाहे बाख्राको गर, चाहे गाईको गर, चाहे भैँसीको गर, तर सूर्य उदाउने भयो भने तिनीहरूलाई रोगभेद लाग्दैन, कम रोगभेद लाग्छ। तेरो घरको उसमा त मैले सूर्य नै खासै नै नलाग्दै नलाग्ने पो देख्छु त बा। तेरो घर वरिपरिले छेकेको अर्काको घरले पनि सूर्यलाई बुट्टाहरूले पनि छेकेको देख्छु त।
छ प्रभु, छ, हो प्रभु।
हजुर हो।
हो, त्यसलाई हटाइस् भने धेरै उत्तम हुन्छ। हेर कि बुट्टाहरू काट्न लगाएर हुन्छ, तर मान्दैन, अरूको जग्गामा छ हो बुट्टाहरू, हो मान्दैन, त्यो मान्दैनन्।
मान्दैन, मान्दैन हो हजुर, हो।
त्यही भएर आफ्नै तेरो अरू घाम लाग्ने जग्गा छ, तँलाई थाहा छ, त्यही ठाउँमा साह्रै उत्तम छ, राम्रो छ। व्यवसाय गरेस् आफ्नै देश ठाउँ गाउँमा ऊ धेरै माथि पुग्छस्, आफ्नै एक्लैको व्यवसाय गरिस् भने है।
अब के गर्ने हो त?
ल अब केही सुन्न छ भने तँ सोधिहाल, नभए तँ गइहाल, अरू आइज, सबैलाई भनिदिन्छु।
प्रभु, प्रभु, मेरो व्यापार व्यवसायको विषयमा केही भन्नुहुन्छ कि प्रभु?
राम्रो छ हे, राम्रो छ, तर तँलाई पनि अलिकति आफन्तीले नै डुबाएका रहेछन् है, रहेछन् हे। पहिला त धेरै फस्टाएको व्यापारलाई खुम्चाएर सानोमा झारेको छस् नि, तर त्यही ठाउँ अथवा अरू कुनै ठाउँमा अलिकति नजिक नजुग्नु, त्यही पहिलाकै वरिपरिको नजिक नजुग्नु गइस् भने धेरै उत्तम हुन्छ। पहिला जे गरिरहेको छस्, जे जानेको छस्, जे सिकेको छस् त्यहीमा हात हाल, जे जानेको छस् त्यसमा त उत्तम चाहिँ हुन्छस् है है।
ठिक छ गुरु, ठिक छ प्रभु।
अरू केही छोड्ने सोध्ने होस् भने सोध।
यस्तै के मान्छे देखिरहने अनि भाती भइरहने भनिरहने।
मान्छे आएर भन्नुहुन्छ त्यही।
होइन म गरिदिन्छु, म यहाँबाट गर्ने कुरा अरू गरिदिन्छु। अलि पख एकछिन कुर्न भन्, अरू केही सुन्ने कुराहरू जान परिवारको कसैको सोध्ने छस् भने सोधिहाल।
मान्छे यो अहिलेको स्थितिमा
अब के अब मलाई पनि त्यस्तै झ्याङ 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 हुन्छ, के भएको होला प्रभुले बताइदिनु पर्यो।
एउटै हो, एउटै हो, तिमीहरू दुईजनालाई लाग्ने एउटै हो। मैले भनेको थिएँ तिमीहरूलाई मेन ढोका उत्तरतिर साइडतिरको ढोका गेटलाई चाँडै बन्द गर, त्यहाँबाट जो पाऊ त्यो मान्छेलाई छिर्न नदेऊ।
हजुर
यदि चाहिँ हेर है ल, अरू सबैजना सुन, राम्रोसँग सुन।
हजुर हजुर हजुर
यदि आफ्नो मान्छेको जात भएर अरूलाई अरूको अगाडि झुकेर दर्शन नमस्ते भन्नु केही बिग्रिँदैन। किन भनेपछि जो कोहीले पनि यस्ता यस्ता यिनी लाई लगाइदिने भनेको पहिलो झप्कोमा हो, पहिलो झप्कोमा देख्यो कि लगाइदिन्छन्। त्यही भएर तिनीहरूको ध्यानलाई भङ्ग गरिदिन सक्नुपर्छ। त्यसका लागि तिमीहरूलाई एउटा उत्तम उपाय भनिदिन्छु। जो कोही पनि अलिकति मान्छेहरूलाई देख्दा बित्तिकै ए हजुर के छ, सन्चै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के भयो, कसो भयो, किन आउनुभएको, कसो गर्नुभएको, नमस्ते दर्शन भन्ने जस्ता कुराहरूले गर्दा तिनीहरूको नजरलाई भङ्ग गरिदिए। पहिलोचोटिमा चाहिँ उनीहरूको नजरलाई भङ्ग गरिदिए। त्यसपछि तँलाई मैले भनेको थिएँ घरको उत्तर साइडतिरको ढोका लगा, त्यो तेरो त्यो उत्तर साइडतिरको ढोकामै सुत्छ नि यो तेरो श्रीमान, हो कि नै?
हजुर हजुर।
हो कि नै? हो, त्यतिबाट आउँछन्, भित्र छिर्छन्, के भयो कान्छा, कसो भयो माइला, के भयो जेठा, यसो भयो जेठी कान्छी माइली साइली भन्दै वर र परका मान्छेहरू छिरेको छिरै गर्छन्। त्यही भएर हो तिनीहरूलाई गेट लगाएर यदि कोही आयो भने ए हजुर को छ भित्र भन्ने पार्न त सक्छौ नि तिमीहरू। त्यो भयो भने त जो पायो त्यो छिर्न सक्दैन नि।
सक्दैन।
सक्दैन नि। हो, त्यो कुरालाई बार र मैले भनेको थिएँ तिमीहरूलाई, घरको वरिपरि चार दिशातिर पैयाको किला गाड्नु भनेर भनेको थिएँ, लुकाएर भनिदिएको थिएँ, तर पनि सुनेनौ। पैयाको किला चार
पैया त गाडेको र अब
गाडेको हजुरले भनेपछि त गाडेको हो।
तर भएन, त्यो भएन।
भनेको।
मन्त्र लिएर घुमाएर कपाल फुलेको अथवा घरकै तेरै देवाली भइसकेको एक महिनापछि घरमै झाँक चलाएर तेरै नातिले लाई फुक्न लगाएर मन्त्रसहित हुनपर्छ भनेको थिएँ नि मैले, तर त्यो त गरेनस् नि तैँले, त्यो गरेनस् नि।
हजुर, त्यो त भएन अब के भन्नु।
त्यो आउने अब त्यो छुट्टी नपाएन जाने।
हो, एक महिनैभित्रै अथवा कोही बाहिरी मान्छे जानेको मान्छेले लिएर गाड्दा गाडेर मात्रै हुन्छ, त्यो त ढुटो नै हुन्छ, दाउरा नै हो। तर त्यसलाई मन्त्रसहित गाड्न पर्छ। तेरो घरको मान्छे भयो सब अब भएन, त्यो भएन। नै भने तैँले लिएर आएको भए आजै फुकिदिन्थे, बनाइदिन्थे, यसलाई लगेर गाडेको भए पनि हुन्थ्यो।
पैया छोरा यहाँ।
तर अब तेरै आफ्नै छोरा घरमै निकालेको छु, बाहिर धेरै खुन्न जान पर्दैन। यस्ता कुराहरू अबको समय अनुसार पनि चल्नुपर्छ है बा। हेर बा, हेर बा, सबैले यो कुरा मान्छ मान्दैन, यो कुरालाई पनि ख्याल गर्नुपर्छ।
हस्
ठाउँ र समय र परिस्थिति अनुसार चल्न सिक्न पर्छ। कसले कहाँ मलाई मान्छ, कसैले मान्दैन। मैले भनिरहेको भन्दा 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 बल्ल आएर 4 वर्षपछि मानिरहेका छौ तिमीहरूले, थाहा छ कि छैन?
हजुर
मैले त म सरेको छु, यो पश्चिमपट्टि दिशा, पूर्वपट्टि दिशातिरबाट पश्चिमपट्टिमा सरेको छु भनेर भन्दा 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 म रोएँ कराएँ, मलाई टाउकामा टेकेँ, चप्पल त्यही माथि राखेँ। अहिले आएर 4 वर्षपछि आएर गाउँभरि सबैलाई मैले जब मैले दखल दिन थालेँ, कहिले को बिरामी, कहिले को, कहिले को के पारिदिन थालेँ, त्यसपछि आएर बल्ल शिलाका ढुङ्गाहरू लिएर राखेर म बसेको बोटमा आएर पूजा गर्न थालेका छु। अहिले पनि 33 जना मध्येमा 27 जनाले मात्र मलाई ढोगिदिए, अरूले मलाई ढोगिदिएनन्। तर तिनी 3 जनाको हेर्दै जा को रहेछ तिमीहरू आफै थाहा पाउँछौ, तिनीहरूलाई बिरामी गराइदिन्छु, किनकि म सरेको छु, विकासको नाममा बाटो हाल्यो, मलाई घ्याघ्या र घुङ्गो पार्यो, सबैले टेके भनेर मलाई त्यो ठाउँबाट उता गएको छु। त्यो ठाउँमा मलाई अलिकति सानो मन्दिर मात्रै बनाऊ भनेको थिएँ, अहिले आएर बल्ल गराएका छन्, अझै पनि राम्ररी टेरेका छैनौँ। जसले मान्छौ त्यही बुटामुनि बसेको छु म, त्यही बुटा त्यो ठाउँ मलाई धेरै सुन्दर छ, त्यो ठाउँ कसैले नटेक्ने छ अब, त्यही भएर म त्यही ठाउँमा जे तिमीहरू पनि गयो भने हेर सकेसम्म पहिला त्यो ठाउँलाई ढोग्दे, त्यसपछि मन्दिरतिर ढोग्दे।
हजुर मलाई।
बरा भनेको बुटा मुनि बस्ने जात हो, मन्दिर मात्र हो। मन्दिरभित्र त पूजा गर्ने हामीलाई सेवा सुविधाका लागि जमाना अनुसार फेरेको घर मात्र हो, बनाएको घर मात्र हो। के पहिला के म घरमा बस्थेँ? बस्ने थिएन नि, म बुटा मुनि बस्ने हो, अझै पनि बुटा मुनि नै बस्छु, तर म त्यो ठाउँमा छु। त्यो ठाउँमा मलाई चाहिँ गएर मलाई केही गर्नु पर्दैन, कहिलेकाहीँ त्यतातिर ध्वजा फालिदिए हुन्छ, दर्शन गरिदिए मात्रै हुन्छ।
हस् हस्।
यो ठाउँबाट पनि ल्याएको छौ, यो ठाउँ मैले भनिहालेँ, पूर्वपट्टि दिशातिर फर्केर पूजा गर्नु राम्रो छ। अरू केही छ भने सोध।
म चित्रबहादुर पाण्डे, मेरो यो आङ जम्मै मतलब बाङ्गा ट्याङ्गा हुन लागेछ कि के कारण हो?
बाबु, त्यो त त्यो तेरो अङ्ग रोग हो बा, त्यो तेरो अङ्ग रोग हो। अङ्ग रोगका लागि मैले केही गर्न सक्दैन बा, त्यसका लागि त अस्पतालतिरै गर्नुपर्छ, यो अस्पतालले गर्ने काम हो, त्यसलाई के अरे। तर तँलाई जुन लागेको छ, अरू छ, झस्काउने यो गर्ने उसो गर्ने कुरा म यहाँबाट गरिदिन्छु। अब योबाट गर्न म सके जति त म यहाँबाट गरिदिन्छु, सन्चो हुन्छ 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 भनेपछि हुन्छ। तर यहाँबाट केही लाएन, ऊ धेरै जान्ने हो आफ्नै घरभित्रकोलाई नै भने मैले यहीँबाट मसान बोलाएर घुमेर फुकिएर त्यसलाई लखटिदिन्थेँ, तर धेरै टाढा भयो, आफ्नै घर के हो। त्यही पनि म मेरो गुरुदेवलाई सोध्छु एकचोटि, त्यसपछि उनी के भन्छन् अनि म तँलाई गर्छु है।
प्रभु गरिदिनु पऱ्यो, के गर्ने?
अब यो ठाउँ छाडिदियो, यो ठाउँ छाडिदियो, गुरुदेवको मन्त्र लगाएर गइसकेपछि तिमीहरू कसैले पनि मलाई छुनु हुँदैन, त्यही भएर छाडिदियो। केही सुन्नु छ भने अहिले सोधिहाल है, अरू कसैले त्यसपछि अब कसैले पनि सोध्न पाउँदैन, तिमीलाई समय दिइरहेको छु है। है कसैले अरू केही सोध्ने हो, सोध्ने हो, सोध्ने हो, सोध्ने हो,
के सोध्नु सर?
प्रभु, मेरो चाहिँ औषधि खाइराख्दा पनि टाउको दुखिरहने सधैँभरि, के भएर?
सोध्ने हो? यता आइज, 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 यहाँ बस। धेरै आफन्ती नजिकैको वरिपरिको यही ठाउँकै आफन्ती आफन्ती भन्ने मान्छेलाई आइरहेको छु, तर म गइदिन्छु। जय गुरुदेव, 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 गुरु।
सक्छौ भने ढोका बन्द गर हेर, ढोका बन्द गरिदेऊ।
बाबु
भित्र आइजाऊ, सबैजना भित्र आइजाऊ, सबैजना भित्र आऊ, ढोका बन्द गरिदेऊ। झ्यालझुलहरू कसैको आवाज लाग्ने आवाज छ भने कसै नडराइकन, नडरा नडरा, डराउनलाई नडरा, केही हुँदैन।
त्यो जुत्ता पनि बाहिर
तर ढोका बन्द गरिदिऊ। ढोका झ्याल आवाज सकेसम्म बाहिर जाने वरिपरि
त्यो ढोका लगायो भने हुन्छ, यो लगायो भने
वरिपरिको ढोका लगाइदियो भयो भने त
झ्याल बन्द गरेर।
झ्याल बन्दै छ भयो।
सक्सेस भने अलिकति पानी र केही फलले म फुकिदिन्छु है है है।
मन्त्र मन्त्र
त्यही टेबलमै छ स्याउ छ, दुइटै ल्याउनु।
स्याउ ल्याएको ढोका बन्द गर, बन्द।
हेर यो फल चाहिँ तैँले आफै कसैलाई पनि नदिएर यो भित्रको जे छ हड्डीदेखि लिएर बोक्रादेखि लिएर सबै खाएछ है। अब आइसकेपछि अलिकति पनि फालिस् भने फेरि मन्त्र लाग्दैन है मेरो मन्त्र। पानी मैले धेरै छोएँ तर यो सबै पानी पनि खानुपर्छ है। तेरो त ठिक छ, हेर ठिक छ, ठिक छ, ठिक छ। तेरो घरै त्यस्तै खालको छ, हेर नजर भङ्ग गर्ने खालको छ तेरो घर। ढोका त लगाइरहेछेस्, गरिरहेछेस् है। अब उत्तम भनेको कोही मान्छे आयो भने केही गर्यो भने तेरो जुन आफन्ती आयो भने केही गर्यो भने उसलाई चाहिँ केही पनि जे हुन्छ सकेसम्म यो महिला जातिहरू पुरुष जातिहरू पनि तेरो वंशको परेन, अरू मान्छे आएको छ भने त्यसलाई चाहिँ पानी भए पनि खुवाएर पठाए, जसरी हुन्छ जे गरेर हुन्छ जबरजस्ती गराएर पनि खुवाउनु पर्छ। किनभनेपछि तिनीहरू अलिकति एउटी आइमाई आएकी थिए त एकछिन त्यसलाई त्योसँग बसिस्, त्यसपछि अब खानाहरू खाने बेला भयो भन्ने जस्तो कुरा गऱ्यौ। त्यसपछि यो त टाइम त अलि धेरै भइसक्यो नि तँलाई, हो कि नै? यस्तो टाउको उ भएर भइरहेको त टाइम त धेरै भइसक्यो नि हो।
हजुर, धेरै भइसक्यो।
तर अङ्ग रोग तेरो होइन यो, तैँले जुन औषधि उपचार गरिराखेको थिएस् तिमी औषधि जे छ त्यो चाहिँ गर्दै जा। अबदेखि तेरो सन्चो हुन्छ। कुललाई मानेस्, देवपितृलाई मानेस्, त्यही धाममा गएस्। यदि यहाँ भयो भने यहीँबाट म त अहिले म भइरहेका मध्येमा हम हजारौँ हजारौँ हामी पितृहरू मध्येमा अहिले यहाँ सयौँ मात्रै आएका छौँ है। सबै आएका छैनन्, सबै जम्मा हुने भनेको धाममै हो। यदि सकिस् भने त तेरो श्रीमान अलिकति जान, मैले पहिला पनि भनिसकेँ, तेरो श्रीमान अलिकति जानलाई गाह्रो देख्छु। 79 साल मङ्सिरी मासको चतुर्थी तिथिको दिनमा त्यो भने तँ आएस्, त्यहाँ आएर मलाई नै देखाएस् है। मेरा छन् 33 जना वंशहरू छन्, तिनीहरूमध्ये जो कोहीलाई देखाए पनि हुन्छ, अथवा होइन आधा एकचोटि देखाइसकेको छु म उसैलाई देखाउँछु भनिस् भने लाइन लागेर भए पनि, जसो गरेर भए पनि, जे गरेर भए पनि देखाएस्, मलाई देखाएस्। मलाई देखाउन पनि गाह्रै छ, तँलाई लाइन लाग्नु पर्ने छ, कुर्नु पर्ने छ, कुरेस्। तेस्रो झाँकपछि म हेराउन बाहिर निक्लिन्छु, त्यसपछि लाइनहरूमा सकेसम्म अगाडि लाग्न खोजेस्, त्यसपछि तेस्रोमा भएन भने चौथोमा कुरेस्, चौथोमा भएन भने पाँचौँ र सातौँसम्म कुरेस्, त्यो दिन भएन भने अर्को दिन गौरवसम्म भने कुरेस्, तँलाई म देखाइदिन्छु। त्यो बेला सबै उबाएर पनि भए पनि निकालिदिन्छु, तर सन्चो हुन्छ। यसको चाहिँ टेन्सन नगर, दुःख नमान, सन्चो हुन्छ। यो पानी पनि खा, त्यो पनि खा, कसैलाई पनि नदिकन खाइस्। ल अब म अरू केही छ भने भन है, अझै टाइम दिएको छु।
ल
यसरी म पटक पटक आउँदैन। आज तिमीहरूले बोलायो, सम्झ्यौ, म केही नगरिकन आफै आएको छु, कसैले केही नबोलाइकन आएको छु आफै। केही छ भने भन, होइन भने म अब
यो चाहिँ के?
गुरुदेवतिर गएँ।
बुवालाई पठाएको छ प्रभु।
अब छाडौ है, अब छाडौ, अब तिमीहरू अलिकति छुनु हुँदैन है।
ल ल, अहिले पछि जानुहोस्।
म घुम्नुपर्छ,
बुवा यता, बुवालाई यता राख्नु।
यता आउँछ, यता आउँछ।
उतै सुनपानी छरेको कोठातिर लग, म उतै आउँछु।
ल
तिमीहरूले मलाई नछाऊ है, तिमीहरू अलिकति उतैतिर जाऊ, बरु भित्रै जाऊ, अलिक परै जाऊ।
ल, यता
खै यता खोल्छु नि त। ल सानो पनि अब
जाऊ, तिमी तल जाऊ।
किन तल जाने?
एकछिन बस्नु।
अरे अचट्ट भइरहेछ नि त्यो बाटो छोड।
बुवा गइसक्यो, बुवा गइसक्यो जस्तो
बुवालाई एउटा कुर्सीमा राख है बिचमा, त्यहाँ घुम्नुपर्छ। भयो, कुर्सीमा राख्यो प्रभु, एकैछिन है, त्यहाँ कुर्सीमा राख्दैछ।
हुन्छ।
तिम्रो अलिक पर पर बस, तिम्रो उता खाटमा बस।
यता हो
यसरी फर्किदिएको नि त, यसरी हो।
उ त्यो कुर्सीमा राखेको हुन्छ नि त, उ त्यो कुर्सीमा।
माथि खाटा
ठिक छ, ठिक छ, यसै गरेर
ल यिनी सबै हटाऊ, यिनी सबै हटाऊ। ल म पठाउँछु है, है हुन्छ।
ल
बढाएको छु, बढाएको छु।
ल प्रभु सवारी होस्।
ठिक छ, ठिक छ।
हेर है हेर, तँलाई मैले पहिला पनि भनेको थिएँ, मेरै नाउँमा मेरै धाममा पनि भनेको थिएँ तैँले है, त बुढो भइसकेपछि तेरो घरको नातिलाई ख्याल गर है, ख्याल गर, ख्याल गरेस् बा, ख्याल गरेस्। त्यसले अझै पनि केही जोख्ने अझै गर्न बाँकी छ, त्यसलाई अलि ख्याल गर्न भनेस्। हेर अझै पनि हेर, अरू कुरा त तँलाई जुन बडबडाउने छ यो तैँले म जस्ता यस्तै गरेर कतिजनालाई सन्चो बनाएको थिइस् जवानीमा, तर अहिले मेरै शरणमा आएको छस् है, त्यसलाई लखटी दिन्छु। मैले अरू आइटीपाइटीहरू त भनिदिएको छु, तर नबिराउन भनेस् है, नबिराउन भनेस्, नबिराउन भनेस्। बिरायो भने त फेरि झन् दखल पर्छ है, पर्छ। अझै पनि फेरि एकचोटि भनिदिन्छु, चामलका गेडा, मासुका गेडा, सातवटा उल्टा पात, पातको टोपरी, सातवटा खोरी, सातवटा सोली, कपासका बनौरा गराएर र फालिदिएस्। सकेसम्म कपासे चल्लो त्यही दिशातिर उडाइदिन भनेस्। यदि कपासे चल्लो भएन भने गाउँघरकै स्थानीय जातको कुखुराको अन्डा भए पनि हुन्छ। हो हो हो, भन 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 भन। हो हो, मलाई थाहा छ। हो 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 हो, आयो आयो आयो, आइ नि आइ नि, आएछु आएछु। अब तँलाई केही हुँदैन, हेर तँलाई केही हुँदैन। छाडेर गएको थिएँ तँलाई, तेरै नातिको कारणले तेरै घर पनि छाडेर गएको थिएँ। अब चाहिँ आइसकेँ, बुझिस्? बक्न पनि बकिस्। हेर अब तैँले पनि देखिस् भने सपनामा देख्न सक्छस्। धेरै आफ्नै खानदानको मैले मान्छे भनिदिन मिल्दैन, किनभनेपछि मेरै खानदानकी हो, तर त्यसलाई सम्झाइ बुझाइ गरिदिन्छु। मेरा गुरुदेवको 787वटा मन्त्र लगाएर त्यसलाई लखटिदिन्छु, दुःख नमान। अझ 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 अझ, यदि अझ रुन्छेस्, अझ रुन्छेस्, यदि तैँले नि यदि गइनस् भने तँलाई पक भोलि पर्सि नै मेरो धामको वरिपरि गएर नाच्ने लगाएर तँलाई नि सबैले थाहा पाउने गराइदिन्छु। जान्छेस् कि के गर्छेस्? ए छोराहरू अलिक टाढा हो है, पूर्व दिशापट्टितिर बस। छोराहरू दुवैजना छोराहरू पूर्व दिशापट्टितिर बस त, अहिले यता यो दिशातिर बस, किनभने पछि बुढाबाट भागेर छोराहरूमा जाने सम्भावना बढी हुन्छ।
यता यतै।
पूर्व दिशातिर म नै बसेको छु, त्यो दिशातिर कसैले पनि केही आँखा लाउन सक्दैनन् है। हो दिन्छु दिन्छु दिन्छु, दिन्छ दिन्छ दिन्छ, हो दिन्छ। हेर हेर हेर, तर मैले भनेको थिएँ लोकल जातको कुखुराको अन्डा भनेको थिएँ, मान्दैन, भोगै खान्छु भन्छे, भोगै भोगै दिएस् है। कपासे चल्लो नै चाहिन्छ है।
हस् प्रभु, हस् हस् प्रभु, हस्।
दिन्छ दिन्छ दिन्छ। ए सन्चो हुन्छ तँलाई, त्यो सन्चो हुन्छ, सन्चो हुन्छ। तेरो अङ्गरोग हो, अङ्गरोगलाई मैले केही गर्न सक्दैन भनेको छु। त्यसका लागि त तैँले अरू औषधि उपचार गर्नै पर्छ। हेर बा, मलाई मात्र सम्झेर केही हुनेवाला छैन। तँमा भागिसकेको पनि देवतालाई पनि लिएर तेरै आङमा राखिदिएको छु। अब तेरो आङ काम्न सक्छ अरूले हेरेको बेला। सकेसम्म तेरो घरको उत्तरपट्टि दिशातिरको ढोका लाउन भनेस्, पश्चिम यता दक्षिणपट्टितिर दिशातिरकोमा त अर्काको घरमा रहेछ, सँगै जोडिएको घर छ तेरो, हो?
हो प्रभु।
हो, त्यही भएर त्यतातिर अलिकति गाह्रो छ। त्यही भएर अरूको लायो भने फेरि लाई मलाई लायो यसो बार लायो भन्ने हुन्छ। त्यही भएर उनीहरूका लागि चाहिँ त्यो साइडतिर तेरो जग्गाभरि तल दिशादेखि लिएर माथिसम्म त्यही पैयाको किला गर्न लगाएछ, घरको साथसाथै जग्गाभरि पनि, र तेरो व्यवसाय भएको जग्गा सहित मिचेर एउटा पैयाको किलो जानेको धामीलाई गराउन लगाएछ।
ल प्रभु।
अरू केही छ भने भन्। अरू
प्रभु यसलाई यो फाल्ने बेलामा बार चाहिने हो।
बार सकेसम्म थाङ्रे बार भन्छ नि बुधबार, हो त्यही बार दिन फाल्दैछ है।
हजुर। हस् प्रभु, हस् हस् प्रभु, हस्।
ए धामी छैनन् के गर्ने होला?
खोजिन्छन्, भेटेपछि खोजेपछि भेटिन्छन्, भेटिन्छन्।
हस् प्रभु, हस् हस् हस्।
यदि त्यो भएन, कोही भएन भने तेरो घरमै छ त, घरमै छ। अब त यो पनि भइरहेछ, तर यसले गरेको लाग्दैन, यसले गरेको लाग्दैन, तेरै नाति छ। अरू त्यसले केही नगरे पनि त्यसको हातले घरमा चोखो खाना लगाएर, त्यो दिन बिहानै खाना लगाएर, गौरमा यहाँबाट काठमाडौँबाट अथवा कुनै बाहिरी दिशा जिल्लाबाट गएको दिनमा त्यस्तै बुधबार दिन जस्तो पारेर गएर मूल घरमा पनि चाहिँ धुप हाल्ने, ध्वजा बान्ने, बाहिरी दिशाबाट गइसकेपछि घरमा धुप हाल्न पर्छ, ध्वजा बान्न पर्छ भन्ने कुरा त्यसलाई थाहा सिकाएको छैन कि क्या अझै पनि?
हजुर
त्यसले राम्ररी गरेको छैन नि, थाहा छ कि छैन? आफ्नो घरमा मात्रै गरेर हुँदैन, मूल घरको नजिकै छौ, त्यो गर्न लगाएर मूल घरमा र आफ्नो घरमा गर्न लगाएर बेलुका मध्यरात पारेर घरमै धुप हालेर फुक्न लगाइस् भने हुन्छ, आफ्नै उसले
हो।
हस् प्रभु, हस् प्रभु, हस् हस्।
पनि हुन्छ। ल ल छाडिदियो। अरू केही छ भने अझै पनि म सोध्दै।
मलाई फुक्नु कस्तो होला नि?
पर्दैन के पर्दैन।
प्रभु आमालाई फुक्ने हो कि फुक्नुपर्छ? प्रभु आमालाई फुक्नुपर्छ कि?
ल ल ल म आउँछु, म भनी फुकिदिन्छु, केही छैन। तर पानीले, पानी एक गिलास पानीले पानी खुवाएर फुकिदिएपछि त्यसलाई हुन्छ।
एक गिलास पानी दिनु।
होइन बने टाउको पनि मेरो दुखिरहन्छ, यस्तै के हुन्छ के हुन्छ
गएको त भयो। तिमीलाई केही सोध्नु छ?
गर्ने हो।
पर्दैन होला।
उतातिर।
सानो बाबु हात
ल ल यो पानी सबै खा।
जाने।
ल लाउने वरिपरि तेरै श्रीमान जो लागेको छ त्यसैलाई भगाइदिएको छु, तिनीहरूको खानदानबाटै भगाइदिएको छु। टाढा भएको हुनाले जान्न मानेकी थिइन्, तर पनि अहिले भगाइदिएको छु। नजिकबाट उसलाई चाहिँ भोग चाहिन्छ भनेकी छे, त्यो दिन नभुलेस् त, किनकि त घरकी पनि त मुली मान्छे होस्। त्यही भएर चाहिँ सबैजनालाई भनिदिएको छु, अबदेखि यो कुरा राम्ररी ख्याल गरेर भने, ख्याल गरेर गरे, त्यति भएपछि हुन्छ।
हवस् हवस् हवस्
ए हुन्छ। अरू कुरा चाहिँ अङ्गरोग पनि छ है, यो भैरवा मैले भनिरहेको छु, त्यो अङ्गरोगलाई चाहिँ मैले केही गर्न सक्दैन। अरू कुरा चाहिँ
हवस्।
अरू केही छ भने सोध, नै भने म अब जान्छु।
छैन प्रभु।
छैन
हस्, सवारी हस् प्रभु।
भयो सम्झिनु त्यति।
एउटा कुरा सुनिराख
हजुर।
यसकै घरमा भनिदिएस् है, भनिदिएस्। अहिले म गइसकेपछि यसैलाई भनिदिएस्, यसैलाई भनिदिएस्। म अहिले गइसकेपछि यसको घरमा पनि यसकी आमा बिरामी छे, बिरामी छे, बिरामी छे, आँखा लागेको छन्, शरीरमा फोका आउने भइरहेको छ, अङ्ग औषधि उपचार गरे पनि सन्चो भएको छैन। नपत्ता यसैलाई एकछिनपछि सोध्ने भन्न लगाए, सोध्न लगाएस्। त्यसका लागि चाहिँ कुनै दिन केही दिन पारेर केही पारेर सम्झेर कुलदेवताको घरको नजिकै गएर जेठो छोरालाई धुप हाल्ने हो रे र त्यसको गाउँको आफ्नै अलिकति घरमुनिकी बायाँपट्टि दिशातिर कि विधवा भएकी आइमाईसँग सङ्गत नगरेस्, नगर्ने हो रे भनेर यसकी आमाको बारेमा भनिदेस् है, भनिदेस्, भनिदेस्।
कसको? ए भन दाइजो। हस् प्रभु।
यो भनेको यही मेरै डाङ्ग्रेको आमाको हो है कुरा गरेको मैले।
हस् हस् प्रभु।
यसलाई यो अहिले म जान्छु, म
हजुर प्रभु,
जे
गइसकेपछि यसलाई
हजुर प्रभु,
जे भएको कुरा।
भनिदेस् है, भनिदेस्। अरू त्यस्तो केही छैन, तर त्यहाँ त्यो गाउँका मान्छे
के गर्नु पर्यो प्रभु त्यसको लागि?
अरू होइन, मैले यो भनेको यही डाङ्ग्रे, यही कामी रहेकै डाङ्ग्रेको आमा हो। आमालाई उनीहरू त्यो यही डाङ्ग्रेकै आमाको जेठो छोराले कुलदेवतामा गएर धुप हालेर त्यो उसलाई चाहिँ त्यसलाई चाहिँ पहिला पनि सम्झाइ बुझाइ गरेको हो, अहिले पनि फेरि पछि देखाइ, हेर त, हेर त, मेरो अङ्ग यस्तो भएको छ, उस्तो भएको छ, मेरा हातमा यस्ता फोका उठे, के गरे भनेर देखाइराखेको थिएँ, नदेखाएस् रे है भनेर भन्दै, त्यो जो पायो त्यसलाई नदेखाएस् भनेर भन्दै, किनकि आज म यहीँ आइरहेको बेलामा घरमै भएको धामीको घरमा पनि त्यस्तो भएको छ भनेर मात्र भनिदिएको हुँ है।
हस् प्रभु, हस् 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 प्रभु, हस् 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 प्रभु।
तिमीहरूको केही छ भने अन्तिमचोटि सोध्दैछु है, केही छ भने सोध ल।
छैन प्रभु, छैन अहिले। हस् प्रभु।
हेर है, हेर, यो यतापट्टि दिशातिरको बाट यसरी म जसरी फर्केको छु त्यसरी पूजा गरेँ है। अबदेखि आफ्नो बडा देवतालाई पश्चिमपट्टितिरको सूर्य उदाउने साइडतिर फर्केर पूजा गर्दा धेरै उत्तम हुन्छ, राम्रो हुन्छ।
हस् प्रभु।
घर घडेरी धेरै उत्तम साइडमा छ, राम्रो ठाउँमा छ, सोचेको कुरा राम्रो भइरहेको छ, अझै पनि राम्रो हुन्छ। छोराहरू अझै लाइनका हुन्छन् तेरा, तैँले केही दुःख मान्नु पर्दैन। तर मलाई पनि मानिस् है, सात खोला पारी छस् भए पनि मलाई पनि मान्दै गरेस् है बा, म भइरहेको बसिरहेको ठाउँमा चाहिँ मलाई मान्दै गरेस् है।
हुन्छ प्रभु।
बाबु पानी ल्याउँ?
हुन्छ एकछिन
मुनितिर बसौँ कि यतै बसौँ?
यति बुवा भएकोतिर बसौँ।
हुन्छ त, यति बस्नु एकछिन, हुन्छ केही छैन एकछिन।
तलै
म भोलि।